लासो फ्याफुल्ला, यहाँहरूलाई मेरो भिडियोमा स्वागत छ। आज म घरबाट निक्लेको कति 10:15 बजे निक्लेको, 12 बजेर 7-8 मिनट 8 मिनट भएछ, 12:08 भएछ। 10:15 बजे निक्लेको, 12:08 आरामसँग आउँदाखेरि म अहिले गोर्खाको 12 किलो मुनि के 11-10 किलोमा आइपुगेँ। अब यहाँ चाहिँ चौतारा रहेछ, सर्लक्क परेको शीतल ठाउँ रहेछ। अनि त्यही भएर यसो अलिकति भने नि हावा खाइदिउँ नि त यो चौताराको भनेर यसो यहाँ बसेको। अनि मेरो यो यात्रा चाहिँ आज चितवनसम्म हुन्छ। चितवनबाट भोलि पर्सिको दिन चाहिँ म इन्डियातिर लाग्दैछु, भारततर्फ, इन्डियाको शिलङतिर जाँदैछु, मेघालय। शिलङमा म तपाईँहरूलाई अलिअलि शिलङको भ्रमण पनि गराउने छु है त योपालि चाहिँ। एकछिन भने पनि शीतल तापिदिउँ न भनेर नि, गर्मी छ गर्मी, चेस्ट गार्ड लगाएको छु। अब गर्मी भयो भने चेस्ट गार्ड त लगाउनु पऱ्यो, त्यही भएर भित्र केही लगाएको छैन, सेन्डो एउटा लगाएको छु, सेन्डोमाथि चेस्ट गार्ड लगाएको छु, कम्मरको सेफ्टी पनि छ, बेल्ट। पुरा गर्मी भइरहेको छ, पुरा पसिना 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 आइरहेछ। अनि एउटा अचम्म हुने भयो, गर्मी महिनामा बुट लगाएर आएको, सबैले खुट्टामा हेर्ने भए। यो बुट चाहिँ नयाँ हो है, फेरि मेरो नयाँ जुत्ता हो, ब्रान्ड तपाईँहरू आफै हेर्नुहोस्। डङ्क स्पोर्ट सुज यताउताहरू चाहिँ लगाउनुलाई अलिक झ्याउ हुने कि टाढाको बाटोमा। अब त्यही पनि बर्खा मासको टाइम छ, अनि अब हिलो धुलो यताउता हुन्छ, फोहोर मैला भइहाल्यो भने धुनु पऱ्यो, धुनुलाई सुक्नु पऱ्यो, सुक्नुको लागि एक दिन लाग्छ, टाइम लाग्दिन्छ। अझ पानी घाम लागेन भने त 2 दिनै लाग्दिन्छ। अनि त्यतिखेर यताउता कतै हिँड्नु परिहाल्यो भने त जुत्ता त अनि कहाँ खाली खुट्टा हिँड्ने कुरा भएन। त्यही भएर यो लेदरको छालाको जुत्ताहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको धुलो मैलो भइहाल्यो भने चाहिँ ट्याक्क पुसपास गरेर भन्यो भने लगाउनु चाहिँ मिल्छ कि। त्यस कारणले चाहिँ मैले यो जुत्ता लगाएर आएको। अब तराईतिरको मान्छे भनौँ, चितवनतिरको मान्छेहरूले मेरो खुट्टामा हेरेर हाँस्ने भयो, पाहाडतिरबाट आएको रहेछ मुर्दार बुट लगाएर आएछ गर्मी महिना भन्ने भयो यार। शौचालय पनि रहेछ यहाँ, टोइलेट रहेछ, पब्लिक टोइलेट, त्यहाँ रेस्टुरेन्ट जस्तो पनि रहेछ एउटा। यो चाहिँ 10 किलो भनौँ न, 11 किलोभन्दा अलिक तल हो, त्यहाँ तल ऊ त्यो टर्निङनिर चाहिँ त्यसको उतापट्टि साइडमा चाहिँ पेट्रोल पम्प छ 10 किलोको। गोर्खाबाट अन्त कतै यात्रा गर्दै हुनुहुन्छ या त गोर्खातिर आउँदै हुनुहुन्छ भने यो 10 किलोको पेट्रोल पम्प यहाँ यतातिर पर्छ, त्योभन्दा अलिकति माथि आएर यो एउटा चौतारा छ। यो चौतारामा एकछिन बसेर रेस्ट गरेर आराम गर्नु होला तपाईँहरू। निकै आनन्दको ठाउँ छ यहाँ, शीतल आरामदायक होइन। पार्किङ सार्किङ छ यहाँ, शौचालयको व्यवस्थाहरू पनि छ पुरा, महिला पुरुष सबै। ल आधा घन्टा हुन लाग्यो यार, 20-25 मिनट भयो, अब निस्किनुपर्छ यहाँबाट पनि। धेरै बेर बसेर पनि हुँदैन, यात्रा जारी राख्नु पर्यो। हस् त तपाईँहरूलाई चितवनतिर गएर भेटौँला। ल अब यात्रा जारी, धेरै बेर बसेर पनि हुँदैन यो ठाउँमा। अब एकछिन शीतल लिएँ, तापेँ, आराम गरेँ, स्कुटरलाई पनि यसो सेलाउनु दिएँ। अब जाने हो, अब हिँड्ने हो। ल अब लाग्यो, ल आइपुग्यो मुगलिन। खोला कस्तो धमिलो रहेछ यार, पुरानो पुल यता छ, यो रुखले छेरेछ, नयाँ पुल हो अहिले मुगलिनको। गर्मी छ, पानी खानु पऱ्यो, बहुत गर्मी, बहुत गर्मी, के गरेर चल्ने यार। मुगलिनमा आइपुग्यो मुगलिन। अरू कुरो खाने भनेको त्यस्तै हो, पानी चाहिँ 1 लिटर खाइन्छ अब, गर्मीमा चल्ने नै यही हो। अरू त्यस्तै 1 लिटर पानी चाहिँ धगाले मुगलिनमा आएर।
खानी खोलाको पुलतिर आइपुगेँ म। अब मुगलिनबाट यता मुगलिनबाट खानी खोला भन्ने ठाउँतिर आइपुगेको छु। अब सडक यस्तो छ, यतै नदीको हालत यस्तो छ, सुनसान छ। बर्खा मासमा चाहिँ यो चाहिँ पुरा माथि माथिसम्म आउँछ। हिउँदोमा चाहिँ यो चङ्गा हुन्छ, फेरि चङ्गा हिँडो सफा हुन्छ। अहिले चाहिँ बर्खा लगाएर यस्तो धमिलो भएको छ यो खोला। मुगलिन नारायणघाटको सडक यस्तो छ, माथि भिर हेर्नुहोस् भिर टाउकोमा। सडकको हालत त ठिकठाकै छ है, सडक चाहिँ राम्रै छ। रामनगरको जङ्गलतिर आइपुगेको छु। झन्डै झन्डै चितवनसम्मको यात्रा चाहिँ कम्प्लिट हुन लागिसक्यो मेरो। अब जङ्गल हेर्नु, जङ्गल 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 जङ्गल, बाटोको अवस्था हेर्नुहोस्। चितवनको यात्रा आज यहाँ भुजाडमा आएर सक्यो। म र यहाँ माम चाहिँ गफ गरेर बसेको हामी दुईजना, अनि म भुजाडमा छु अहिले। चितवनसम्मको यात्रामा लाउरे बुढासँग गफ गर्दै म।